आदरणीय दर्शक नमस्कार। कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले तपाईँ हाम्रै बुबा आमासँग कुराकानी गर्ने गर्दछौँ। उहाँका जीवनका ती अनेक सङ्घर्षका, उहाँका जीवनका ती अनेक दुःखका भोगाईका कुराहरू गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी काठमाडौँ महानगरपालिकाकै बौद्ध कुमारीगाल स्थित 6 नम्बर वडामा हामी यहाँ उपस्थित भएका छौँ। एकजना आमा लिला देवी पोखरेलको घरमा। आउनुहोस्, उहाँसँगको अन्तरङ्ग कुराकानीतिर लागौँ। आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आराम।
के गरेर बिताउनुहुन्छ दिनहरू?
दिन अब यस्तै नि, अब सबै थोक आइरहन्छ, गाईबस्तु हुन्छन्, हेर्नु पऱ्यो गाईबस्तु, बच्चाहरू हुन्छन्, बच्चाहरूलाई हेर्नु पऱ्यो, त्यस्तैबाट रात जानु दिन बित्छ।
हजुर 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 दिनहरू बित्छन्। हजुर
पकाउने बनाउने एउटै हुन्छ, आफू मात्रै हुन्छ, अनि अरू हुँदैनन्।
हजुर हजुर।
अनि अब सबै कुरा आफैले गर्नुपर्ने।
कति उमेर कति हुनुभयो अहिले? कति वर्ष हुनुभयो?
अहिले 70 लाग्यो।
70 हुनुभयो। अनि अहिले तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ यहीँ काठमाडौँ यहीँ बस्नुहुन्छ अथवा गाउँमा कतै बस्नुहुन्छ? हजुर, गाउँमा घर छ?
म अहिले अस्ति पोहोर पनि यहीँ आएर बसेको, 7 महिना बसेर गएँ औषधि गरेर छोराले, जेठा छोरा हो यो, अनि उसले उपचार गरेर निको भएर गइरहेको थिएँ गङ्गालालबाट।
हजुर हजुर। ए ए ए हजुर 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 हजुर।
अनि जाँदाखेरि अब अलि अथवा भएरै गएको, तर उहाँ गएपछि फेरि साह्रै हुनुभयो। अस्ति त साह्रै भएँ, अनि अब म आउन सक्दिनँ, योपालि आउन सक्दिनँ भनेको थिएँ, तर छोराले अब कसो कसो गरेर अब प्लेनमा आइयो, आइएर अहिले उपचार गरियो।
ए हजुर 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 हजुर। ए अहिले स्वस्थ हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
अहिले अलि अथवा राम्रो।
कहाँ जन्म हजुरको, कहाँ भयो, कुन ठाउँ, कुन गाउँमा?
मेरो जन्म आसाम हो।
आसाममा। हजुर हजुर
आसाम जन्म भएको। मेरो बुवाहरू पनि आमाको यता इलामतिरै हो, बुवाको धनकुटा हो।
हजुर हजुर। ए हजुर हजुर।
अनि हामीहरू सबै 5जना हौँ छोराछोरी। हामी 3वटी दिदीबहिनी र एउटा दाजु, दुईवटा दाजु हुनुहुन्थ्यो, एउटा दाजु र बुवा उहीँ आसाममै खस्नुभयो।
हजुर। ए हजुर हजुर।
हामी 4 वर्षका मात्रै थियौँ। अनि खस्नुभयो, आमाले सक्नु भएन, अब केटाकेटी साना भएकाले गर्दाखेरि यतै आइयो।
ए अनि आसामबाट कहाँ आउनुभयो?
अनि चितवन, आसामबाट चितवन आयौँ।
ए चितवन आउनुभयो।
चितवन आयौँ नारायणघाटतिर।
हजुर हजुर।
त्यता आएर 15 वर्ष बसियो।
ए अनि हजुरको विवाह आसाम छँदै भयो अथवा आसामबाट यता आएपछि भयो?
आसामबाट भएन, आसामबाट भएन, उतै चितवनमै मेरो चितवनमै भएको।
ए ए चितवन आइसकेपछि भयो। कति वर्षको हुनुहुन्थ्यो हजुर चितवन आइपुग्दा आउँदाखेरि?
13 वर्ष मात्रै लागेको
त्यति बेला अलि सानै उमेरमा विवाह गर्ने चलन थियो, किन त्यस्तो चलन थियो?
थियो। चलन थियो। खोइ अब अघिको पुर्खौलीहरूको त्यही त होला नि।
हजुर, बुबा आमाहरूले विवाह गर्नुपर्छ भनेपछि गर्नु पर्यो होइन?
अब खोजेर गरिदिनु भयो।
अब अहिले जस्तो।
अब पढाइमा त्यति उ थिएन, अब यस्तै रोग लाग्ने भने यस्तै दुःख सुख घरको अब गर्ने ओर्ने अरू थिएनन्, आफै गरिन्थ्यो।
हजुर हजुर।
अनि त्यही भएकोले गर्दा त्यति पढिँदैन।
पढाइ कस्तो थियो त्यतिखेर? पढ्न चाहँदाखेरि पढ्ने खालको वातावरण थियो, पढ्ने ठाउँ थियो कि थिएन?
थिएन थिएन थिएन।
थिएन।
अब चितवन जाँदाखेरि त्यस्तो थिएन केही पनि। अब हामी जाँदाखेरि एउटा दोकान मात्रै थियो नारायणघाटमा, त्यति हो, अरू कहीँ थिएन, जङ्गलै थियो।
हजुर हजुर। तपाईँहरू उता आसामतिर बस्दाखेरि त्यस्तो पढ्ने बारेमा केही कुरा त्यस्तो तपाईँ सोच आएन?
त्यस बेला पनि अब यस्तो समय, अब सानैमा बुवा पनि खस्नुभयो, आमाले पनि अब त्यति गर्नु भएन। अब आफ्नो अवस्था पनि सानै थियो हाम्रो, सानै अवस्थामा हो।
त्यस्तो सोच्न सक्ने अवस्था थिएन।
थिएन।
हजुर।
पढ्ने बेला ठिक्क हुँदै थियो, अब उहाँबाट अब सकिएन बस्न, मुसाले गाउँ थियो।
हो।
अनि त्यहाँबाट हामीहरू यता आएको।
एकचोटि आसामबाट धेरै नेपालीहरूलाई चाहिँ त्यहाँबाट भनौँ न निकालेर, अब यहाँ तिमीहरू बस्न पाउँदैनौ भनेर निकालेर एकदम एक किसिमको रुवाबासी बनाएको थियो। त्यही बेलामा हजुरहरू निस्किनु भयो कि त्योभन्दा पहिला?
पहिला नि हो, त्यो केही थिएन, केहीको आन्दोलनै थिएन त्यस बेला।
पहिला नै। ए हजुर हजुर।
पछि हो हामीहरू आएपछि, यता आएपछि हामीहरू आएपछि भएको हो।
हजुर।
मेरा भान्जाहरू हुनुहुन्छ उहाँ आसाममा, हजुर भान्जाहरू हुनुहुन्छ।
ए के थियो त्यहाँको, कस्तो थियो त्यसको त्यहाँको बस्ने ठाउँ, अथवा नेपालीहरू किन जान्थे त्यहाँ पैसा कमाउन भनेर, अथवा अरू किसिमको केही बस्नलाई सजिलो थियो अथवा के थियो आसाममा र मान्छे त्यहाँ जान्थे?
होइन, आसाममै बस्ने, अब उहीँ जन्मिएका ओरेका थिए, उतै बढ्ने हुर्किने, अब आउने ओर्ने मान्छे त्यति थिएनन्, सब मुसले गाउँ थियो।
हजुर।
अनि त्यही भएकोले गर्दा
नेपालीहरू त्यहाँ किन जान्थे मैले भन्नु खोजेको के कारणले जान्थे तिनीहरू? त्यहाँ जाँदा सजिलो थियो बस्न अथवा
राम्रो राम्रो भनेर जान्थे।
यहाँ नेपालमा भन्दा त्यहाँ अलि राम्रो छ,
इन्डियामा राम्रो भनेर जान्थे, त्यही त्यति मात्रै।
त्यति मात्रै कारण हो।
हजुर। त्यहाँ त
घर बनाएर जग्गा किनेर घर बनाएर चाहिँ बसेनन्, अरू अरू घरमा बसे।
हो।
अनि अब साना सानै हुन्थे, अनि त्यस्तो साह्रो ऊ पर्दैन थियो। अब आसाम इन्डिया, अब इन्डियामै बस्ने भनेर जानुहुन्थ्यो। त्यही
इन्डियामै बस्ने, नेपालभन्दा अलिकति विकसित छ ठाउँ होइन, बस्न सजिलो हुन्छ भनेर।
बस्न सजिलो राम्रो पनि थियो।
ए राम्रो हुनाले के कुरामा राम्रो?
होइन, बस्न ओर्न सबै कुरा राम्रो, सुविधा राम्रो थियो।
बस्न ओर्न सुविधा। हजुर। 13 वर्षको उमेरमा हजुरले विवाह गर्नुभयो। विवाह चितवन आएपछि त्यहीँ चितवनकै हुनुहुन्थ्यो श्रीमान अथवा कहाँको हुनुहुन्थ्यो?
श्रीमान यता इलामतिरको हुनुहुन्थ्यो।
ए इलामकै बासिन्दा उहाँ हुनुहुन्थ्यो।
इलामको पढ्दै हुनुहुन्थ्यो, पढिसकेर अनि उहाँ जानुभएको।
इलाम पढेर उहाँ जानुभएको।
संस्कृत पढ्नुभएको हो।
ए हजुर।
संस्कृत पढेर अनि त्यहाँबाट उता जाँदाखेरि आमाले अब दिने भनेर कुराकानी गर्दाखेरि अनि दिनुभएको। बुवा र एउटा दाजु उतै आसामतिरै खस्नुभएको, हामीहरू यता।
अनि आमाकै एउटा जिम्मेवारीमा आयो सबै कुरा। अब बुबा हुनु भएन, त्यसपछि आमाको जिम्मेवारीमा आयो।
आमाकै जिम्मेवारी।
अनि आमाले नै हजुरको अब विवाह गरिदिनुपर्छ भनेर गरिदिनु भयो।
सबै अब आमाले नि अब साना सानै थिए, सबै आमाले नि हेरचाह गरेर गर्नुभएको
हजुर हजुर। ए हजुर। अनि तपाईँहरूको चितवनमै भयो बसोबास अलि समयसम्म?
भयो।
हजुर। अनि 13 वर्षमा तपाईँले विवाह गर्दाखेरि तपाईँहरूको उमेर कस्तो थियो? उमेरको मेल ठिक थियो कि अथवा उहाँ अलि उमेरको हुनुहुन्थ्यो?
13 वर्षको म हुँदाखेरि उहाँ 25 वर्षको हुनुहुन्थ्यो।
यस्तो चलन थियो त्यो बेलामा होइन, अलिकति अनमेल विवाह हुन्थ्यो।
उहाँको पनि अब उहाँ उता इलामतिर जन्मिनु भएको, नामसालिङ जन्मिँदाखेरि अब उहाँ जन्मिने बित्तिकै उहाँको आमा खस्नुभयो।
ए हजुर हजुर।
नालबेडा पनि अर्कै ठुल्यामा हुनुहुन्थ्यो, त्यस्तो अवस्था भएको थियो उहाँ।
कसरी हजुरलाई चाहिँ यसरी चिनजान भएर?
चिनजान त अब आसाम उहाँ आसाम गएर नि पढ्नुभयो।
ए उतै बसेको भएर कि? ए उहाँले
अनि त्यही भएकोले गर्दा कहिले कहिले उहीँ हाम्रै घरमा गएर बस्नु हुँदो रहेछ। अनि त्यहाँबाट त अब त्यस्तै त्यस्तै उस्तै भएर आएर चिनजान भएरै हो दिएको आमाले।
त्यसरी चिनजान भयो। हजुर। अब तपाईँहरू नेपालमा आएपछि अब एक किसिमको भनौँ न उहाँ अलिकति सजिलो हुन्छ भनेर आसाम जानुभयो, त्यहाँ पनि अब त्यस्तै किसिमको भयो। अनि नेपाल आउनुभयो। नेपाल आएपछि तपाईँले अब विवाह गर्नुभयो। विवाह गरिसकेपछिको तपाईँको कस्तो भयो जीवन? अलिकति सजिलो भयो अथवा कस्तो भयो?
सजिलो भयो,
अलिक सजिलो भयो होइन, अलिकति अब आमालाई पनि हल्का भयो होइन?
सजिलो भयो। आमालाई नि हल्का भयो। अब छोरा एउटा हुनुहुन्छ अहिले, दाजु हुनुहुन्छ, एउटी बहिनी छ अहिले।
ए
त्यति आमा पनि खस्नुभयो, बुवा र दाजु उतै खस्नुभएको, हामी 5जना मात्रै हो।
अनि तपाईँलाई आफ्नो त्यसरी बुबा उतै खस्नुभयो अनि आमा एक्लै हुनुभयो, अनि त्यसरी विवाह गरेर आफू अब फेरि अर्को घरमा जानु पर्यो, तपाईँ के सोच्नुहुन्थ्यो त्यो बेलामा? हुन त 13 वर्षको हुनुहुन्थ्यो, त्यही पनि
होइन, 13 वर्षमा अब सोचिन्थ्यो अब घरमा पनि यता नि गर्ने, उता आमालाई पनि हेर्ने गर्ने, त्यस्तै नजिकै नजिकै थियो।
दुईतिरै गर्नुपर्छ भन्ने भावना आउँथ्यो।
भावना आउँथ्यो।
हजुर।
अनि नजिक नजिकै थियो, अनि आउने जाने गरिरहन्थ्यो।
ए हजुर हजुर। अनि तपाईँ घरमा आएपछि घरमा कस्तो माहौल पाउनुभयो? घर जस्तै अब उता आफ्नो आमाको घरमा त अर्कै किसिमको हुन्छ, माया अर्कै किसिमको हुन्छ होइन? जब नयाँ घरमा अब आइन्छ त्यसपछि त धेरै फरक हुन्छ नि त। एउटा नयाँ घरमा गइन्छ, को मान्छे हुन् के हुन् चिनेको हुँदैन, केही हुँदैन होइन?
धेरै फरक हुन्छ।
अब तपाईँले कस्तो भयो तपाईँलाई नयाँ घरमा पहिलोचोटि आउँदाखेरि?
अब हुन त अब दिएपछि अब यही घरमै गर्नुपर्ने हुन्छ हामीहरूले भन्ने सोचाइ भयो।
हो।
अनि अब परिवार धेरै होइन, एउटा ससुराबा श्रीमान आफू त्यति,
हजुर हजुर। अनि त्यतिखेर तपाईँको त्यति बुझिसक्ने अवस्था त भएको थिएन, 13 वर्षकै त हुनुहुन्थ्यो भर्खर, बुझ्नु भएको थियो
अरू होइन भएको थियो। बुझेँ म त बुझिहाल्छु नि,
कुरा, बुझ्नुभयो सबै कुरा होइन? ठिकै यस्तै हो भन्ने हो।
बुझ्दछु म, अरू जस्तो होइन कि त्यो कुरा सबै बिर्सिने होइन, सम्झिएर मजाले बुझिने।
हो। अनि कोही बेला 14-15 वर्षसम्म पनि त्यो होस हुँदैन नि त, के हो कसो हो त्यो थाहै हुँदैन।
त्यो होस हुन्थ्यो हुन्थ्यो, त्यो केही के थाहा हुन्छ, थाहा हुन्छ।
सबै थाहा पाउनुभयो तपाईँले, मैले अब यसो गर्नुपर्छ यसो गर्नुपर्छ होइन?
अब होइन भनौँ भने गर्भै सुद्धा 13 वर्षमा गरेको मेरो
हो।
गर्भै सुद्धा
अनि घरमा आएपछि तपाईँलाई कस्तो दुःख कतिको अनुभव भयो अथवा होइन यस्तो यो मैले गर्नुपर्छ भनेर गर्नुभयो आफूलाई सन्तोष दिलाएर अथवा कस्तो भयो दुःख?
होइन, खुसी भएर गरियो। अब त्यसमा परिवार धेरै हुने अनि थोरैजनालाई पकाउने ओर्ने, गाईबस्तु त्यस्तै गाईबस्तु भएन, केही पनि भएन।
मिलिजुली अप्ठ्यारो भएन केही पनि। हजुर।
उहाँ अब हिँडिरहनुहुन्थ्यो, श्रीमान हिँडिरहनुहुन्थ्यो, अनि ससुरा बुवा र म बसिरहन्थ्यौँ घर।
हजुर।
अब गाईबस्तुको चाकर गर्ने, उता घाँस काट्ने, यता उता काम धेरै हुने नि, आफैले गरियो।
हजुर। काम सजिलै भयो, सबै सजिलै भयो। तपाईँ अब कतिजना सन्तान तपाईँले बनाउनु भयो आफ्ना सन्तानहरू?
आफ्नो 7जना भए, 7जना हुनुहुन्छ।
7जना हुनु। पहिलो बच्चा जन्मिँदा हजुर कति वर्षको हुनुहुन्थ्यो?
म 20 वर्षको थिएँ,
20 वर्षकोमा तपाईँले पहिलो बच्चा जन्माउनु,
जेठो छोरो जन्मिँदा म 20 वर्षको थिएँ।
20 वर्षको हुनुहुन्थ्यो। हजुर हजुर। 7जना परिवार भए।
चितवनमा जन्मेँ, जेठो छोरो, अर्को माइलो छोरो, जेठी छोरी, त्यति मैले झापामा लिएर आएको, साना साना त्यत्रा यत्रा थियो लिएर आएको।
हजुर हजुर हजुर। चितवनमा बसोबास गर्नुभयो, त्यसपछि फेरि तपाईँ झापा जानुभयो। झापा गएँ भन्नुभयो होइन?
झापा आइयो यता पूर्वतिर, अब पश्चिम बस्नु हुँदैन भन्नुभयो, अनि उता जग्गा जमिन सबै बेचेर अनि त्यहाँबाट यता झापा आइयो।
कसले पश्चिम बस्नु हुँदैन भनेको?
होइन, आफ्नै श्रीमानले नि, अब आफ्ना श्रीमानका त आफ्ना मान्छे यतै हुनुहुन्थ्यो,
ए उहाँ अलिकति ज्योतिष पनि हुनुहुन्थ्यो, पण्डित पनि हुनुहुन्थ्यो होइन?
पण्डित पनि हुनुहुन्थ्यो।
त्यो हिसाबले हेर्नुभयो उहाँले, अब बस्नु हुँदैन हामी पश्चिममा भनेर होइन, पूर्व लाग्नुभयो। हजुर।
उहाँले त धेरै हेर्नुहुन्छ नि, अरू अरूको नि हेर्ने, आफ्नो पनि हेर्ने, आफ्ना छोराछोरी बिरामी भयो भने फुकफाक गर्दा निको हुने, त्यही सबै कुरा गुरुले सिकाएको थियो नि त, गुरुसित पढ्नुभएको, अनि त्यही भएकोले सबै कुरा जान्नुभएको छ।
हजुर हजुर। उहाँले चाहिँ राम्रै पढ्नुभयो, जे होस् संस्कृत सम्बन्धी ज्ञान गर्नुभयो, पण्डित हुनुहुन्थ्यो उहाँ।
राम्ररी राम्रो पढ्नुभयो। पण्डित उहाँ विद्वान हुनुहुन्थ्यो, उहाँले ब्यासमा बसेर पनि पुराण भन्नुभएको, तराई सुनेको छैन उतातिर भन्दैन कि, अब
हजुर। तराई नै हो। झापा पनि तराई नै हो। हस् भन्दाखेरि झापा झापा भनिन्छ, पूर्व भनिन्छ, त्यसले गर्दाखेरि त्यो तराई भन्ने आउँदैन शब्द होइन, तर झापा पनि तराई नै हो।
झापा पनि तराई नै हो। हो, तराई नै हो।
अब वातावरणको हिसाबले त एउटै एउटै हुन्छ, तर मान्छे त्यहाँ पश्चिममा बस्ने मान्छे र पूर्वमा मान्छे बस्ने मान्छेको अलिकति त्यो बोल्ने तरिका यिनीहरू फरक हुन्छ। त्यसले गर्दा तपाईँहरू गएर बसेर त्यहाँ अलिकति घुलमिल हुन कति टाइम लाग्यो?
लाग्यो, तर उनीहरूले बोल्ने त्यस्तै हो, बोल्ने उनीहरूसित त्यस्तै बोलो, आफूले पूर्वका मान्छेसित बोल्ने त्यस्तै बोलो, त्यही त हो नि। अब एकै नासे त कहाँ हुन्छ त, बोल्नु हुँदैन नि त त्यो कुरा। पश्चिमको भनेको पश्चिमै हो, उसको भाषा बेग्लै छ।
हो हो हो, बेग्लै छ।
अब आसामको बोल्ने हो भने बेग्लै छ भाषा, तर आसाममा आफूले पढिएन, पढिएको भए त्यो भाषा आउँथ्यो, नभए आएन।
हो।
मेरो दाजुले चाहिँ गर्छ, आसाम भाषा पुरा बोल्छ दाजुले चाहिँ पढ्नु भएको छ धेरै।
आसामी भाषा। हजुर हजुर। तपाईँ धेरैतिर घुम्नुभयो, आसामदेखि चितवन आउनुभयो, चितवनबाट फेरि झापा आउनुभयो होइन, झापाबाट फेरि अहिले काठमाडौँको पनि सफर हुँदैछ, सफर हुँदैछ।
झापा काठमाडौँ पनि आउँदैछु, अब पोहोर आएँ, अहिले आएँ, अब ठिकै आउँदैछु।
हजुर हजुर। अनि
सबैतिर छोराहरू चार भाइ छन्, चारतिर बसेका छन्, अब घुम्नु पऱ्यो नि त अब सकुन्जेली होइन।
हजुर पऱ्यो पऱ्यो पऱ्यो।
अब धेरै उपचार गर्ने र रोग लाग्यो, अब आफूलाई अघि दुःख गरेको कुरा अहिले रोग लाग्दैछ। अब मृत्यु भएको पनि मेरो आमा पनि हुनुहुन्थ्यो, आमालाई मैले पालेँ, आमालाई ल्याएर पालेँ, आमाको चाकर गरेँ, 8 वर्ष गरेँ। 8 वर्ष गरेपछि आमा जानुभयो, 85मा जानुभयो आमा। आमा गएपछि पछि अब बुवालाई अलिअलि अलिअलि गर्दै रोग लाग्यो, हिँड्दा हिँड्दै अब त्यस्तै हो, उपचार गरेँ, यहाँ आएर नि यसले गऱ्यो। तर बुवालाई अलिक होइन, पहिलादेखि नै ग्यास्ट्रिक रहेछ, त्यो ग्यास्ट्रिकले गर्दाखेरि बुवाको अर्थ केही होइन ग्यास्ट्रिक। अनि गर्दा गर्दै बुवा पनि थला पर्नुभयो, बुवालाई नि मैले चाकर गरेँ, बुवालाई नि गर्दा गर्दै भात खाँदा खाँदै बुवाको प्राण गयो, मेरै काखाबाट गयो। ससुरा बुवाको पनि त्यस्तै भयो उहाँ चितवनमा। र 3जनाको पुस्ता गरेँ। अहिले आफूलाई निदान पार लगाएँ।
तिनजनाको सेवा गरेर पार लगाउनु भयो।
त्यति गरेपछि अब आफूलाई अहिले यस्तो रोग लाग्यो, पहिला लागेको थियो, अब थाहा पाइएन त्यो कामको उसले कामको पीडाले
अलिकति काम पनि भयो, बल पनि थियो, उमेर थियो, त्यसले गर्दा रोग पनि खासै थाहा हुँदैन।
त्यही त भएन,
अब उमेर हुँदै गएपछि रोगले जित्न थाल्छ।
रोगले जित्यो।
हजुर।
अन्त अहिले अब हेर्नु नि, अब यसरी छोराले ल्याएर हेर्दैछ।
यस्तै हो, पहिला तपाईँले हेर्नुभयो, अब तपाईँलाई हेर्ने बेला भयो नि त।
त्यही त,
त्यही हो नि, पालाको पैँचो सबै त यस्तै त चल्छ सृष्टि होइन, यो चक्र।
त्यही हो, चल्छ।
हजुर हजुर
छोरीहरूले नि हेर्छन्, छोराले नि हेर्छन्। छोरी 3 वटी छन्, छोरा 4 जना छन्।
हजुर हजुर। अहिले उहाँ घरमा चाहिँ को छ, एक्लै बस्नुहुन्छ अथवा कोही अरू छ घरमा?
छ कान्छो छोरा बुहारी छन्, कान्छो छोरा बुहारी छन्।
ए हजुर हजुर।
अनि उही म अस्ति यहीँबाट त गएको 2 महिना पनि बसिनँ, 1.5 महिना बसेँ होला, त्यस्तो बिरामी भएँ साह्रै।
हजुर।
अब ल्याएँ अनि प्लेनमा आएको। इटरी बसेँ माइलो छोरा कहाँ।
इटहरीमा हुनुहुन्छ माइलो छोरा चाहिँ?
माइलो छोरा इटारीमा छ।
हजुर हजुर। छोराहरू जताततै सितारिनु भएको छ होइन, जताततै बस्दै हिँड्दाखेरि
बस्दै आएँ नि। अब आफ्नो घरको श्रीमान चाहिँ हुन्जेली त अब कहीँ हिँड्न पाइएन, बिरामी हुनुभयो छोडेर हिँड्न पाइएन।
पाइएन। हजुर।
उहाँ गएपछि त अब के गर्नु बस्नु त कालो उसमा। अनि अब हिँडिन्छ, अब चाहिँ हिँड्नुपर्छ भन्ने सोचाइ आयो नि त। अनि छोराले नै यतै आउनु भन्यो, अहिले प्लेनमा टिकट काट्दै चाहिँ आएँ आफै एक्लै।
हजुर हजुर, यहीँ आएर औषधि गर्नुभयो, ठिक भयो, राम्रो भयो होइन?
यहाँ आएँ।
हजुर। अनि तपाईँको आफ्नो समग्र जीवनमा जो तपाईँले विवाह गरेपछि तपाईँको दाम्पत्य जीवन कस्तो कस्तो खालको रह्यो, अथवा राम्रै रह्यो, हाँसीमुखी रह्यो, अथवा बेला बेलामा झगडा सगडा हुने पनि हो, अथवा कस्तो हुन्थ्यो?
होइन, राम्रो रह्यो एकदम। खानपिनमा र यताउता प्रशस्ति मलाई एकदम राम्रो भएको, नराम्रो एउटा कुरा भएन, सब राम्रो।
हजुर। श्रीमानले माया गर्नुहुन्थ्यो एकदम?
राम्रो भयो। थोरै परिवार, धेरै परिवार भए त्यस्तो हुने थिएन, अब आफूले पुर्याउनु पर्ने हुन्थ्यो होइन।
हो हो हो।
अब थोरै परिवारमा प्रशस्ति एकदम, दही मही त कति हो कति, गाई भैँसी पालेका सबै सबै पुरा मलाई राम्रो थियो एकदम।
भन्नाले केही कुराको कष्ट दुःख केही गाह्रो भएन खानपिनमा होइन?
केही भएन, केही भएन, एकदम राम्रो।
हजुर हजुर
छोराछोरीले नि सुखै भएका थिए। अब यिनीहरू जन्मिँदाखेरि गाई दुईवटा थिए घरमा, दुध किन्नु परेन, केही परेन, आफ्नै घरको मजा खाएर राम्ररी बसेका हुन्।
हजुर हजुर हजुर
नारायणी अञ्चल नुहाइ थियो, उहाँ गएर पूजा गरिन्थ्यो, राम्रो, एकदम राम्रो उहाँ।
हजुर हजुर। अनि तपाईँले जब छोराछोरीहरू जन्माउनु भयो, छोराछोरीहरू भएपछि अब पढाउने लेखाउने एउटा जिम्मेवारी आउँछ नि, अनि कस्तो भयो त्यो बेलामा? तपाईँले कसरी छोराछोरीलाई अब आफूले त पढ्नु पाइएन, अब छोराहरूलाई त पढाउनुपर्छ भन्ने भयो होइन, अनि कसरी छोराछोरीहरूको शिक्षालाई अगाडि बढाउनु भयो?
पढाउनु पर्छ त्यो कुरा। अब बुवाले भन्नुभयो छोराहरू अलिक बढेपछि अब अर्कातिर पढाउनु पर्छ भनेर अर्कातिर लग्यो यी दुइटालाई चाहिँ, जेठो र माइलोलाई।
ए हजुर हजुर। अँ
अनि अर्कातिर पठाइयो पढाउन।
अँ
अर्कातिर पठाउन पढाएपछि स्कुलको अलिअलि पढे, अलिअलि पढाएर अनि संस्कृत पढाउन पठाउनु भयो।
हो
अनि यिनीहरू अलग अलग गएर बसे, अरू छोराछोरी घरमा हेर्ने ओर्ने सबै मै एक्लै हो बसेको।
ए हजुर। अब बुवाले अब त्यही किसिमको अब शिक्षा लिनुभएको, त्यसले गर्दा बुवालाई त्यही इच्छा भयो,
त्यही गर्दाखेरि छोराहरू पनि त्यही पारौँ भनेर आफ्नो आफ्नै दर्जामा पारौँ भन्ने भयो बुवालाई।
त्यही गरे हुन्थ्यो भन्ने भयो। हजुर।
अनि त्यसो गरेर यिनीहरूले अर्कातिर पढेर अलिक ठुला भएपछि अब यता वृन्दावनतिर गयो, अयोध्यातिर पढ्यो। यसले चाहिँ, माइलाले चाहिँ त्यति जान सकेन।
इन्डिया गएर पढ्नुभयो होइन?
वृन्दावनतिर गएर पढेर अनि संस्कृत ल्याएर अनि अब यहाँ धरान पिण्डेश्वरीमा पढ्यो।
हजुर।
अनि शास्त्री आचार्य पास गरेको।
दर्शक, हामी लिला देवी पाेखरेल आमासँगको कुराकानीमा छौँ। अहिले सानो व्यापारिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला आध्यात्मिक टेलिभिजन। दर्शक, विश्रामपछि यहाँहरूलाई स्वागत छ। हामी आमा लिला देवी पाेखरेल सँगको कुराकानीमा छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। आमा, स्वागत छ पुनः कार्यक्रममा।
स्वागत छ।
पुराना दिनहरू जस्तै तपाईँका बेलाका दिनहरू, जस्तो तपाईँ 13-14 वर्षको हुँदाखेरिका जुन बेलाहरू थिए, त्यो बेला तपाईँ आसामतिर हुनुहुन्थ्यो, त्यो बेलाको र अहिलेको समयको कस्तो फरक पाउनुहुन्छ? के छ फरक? के के चिजमा कति चिजहरू फरक आए, कस्तो छ?
अहिले अब महँगै छ, अहिले महँगै देखियो।
हजुर
उतिखेर अब सस्तै हुन्थ्यो। अब सस्तो त झन् सस्तो त उता आसामतिर हुन्थ्यो, अब यता भनेको अलिक ऊ नै हुन्थ्यो, महँगै हुन्थ्यो।
हजुर। जस्तै सस्तो भन्दाखेरि तपाईँ बजार जाँदाखेरि खानेकुराहरू किन्दा अथवा किन्दा के के कुरा कति कतिमा पाइन्थ्यो तपाईँले त्यसो त्यति बेलाखेरि याद होला नि अलिअलि?
याद हुन्छ, सस्तै पाइन्थ्यो खानेकुराहरू, अब सब्जीहरू।
ए ए ए ए हजुर हजुर। जस्तो तरकारी किन्नु जानु पऱ्यो भने कति पैसा लिएर जानुहुन्थ्यो?
अब सबै कुरा आमालाई जिम्मा लगाएको थियो बुवाले पनि, अनि आमै जानुहुन्थ्यो।
हजुर हजुर।
हामी त साना थियौँ, पछि पछि कुद्दथ्यौँ।
तपाईँहरू मिठाई खान त जानुहुन्थ्यो होला नि त?
मिठाई खान जान्थ्यौँ, लड्डु खान 4 आना 8 आना त्यस्तैमा।
मिठाई खान कति पैसा पाइन्थ्यो? के पैसा चल्थ्यो त्यहाँ?
त्यो 4 आना 8 आना त्यस्तै सेतो खाले हुन्थ्यो, 4 पैसा मसिना 3 चोसे।
ए हजुर, त्यो ढ्याक खाले ढ्याक पैसाहरू
ढ्याक चाहिँ एक हो, एक रुपियाँ हो।
1 रुपियाँ। अँ
अरू साना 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 खाले चाहिँ 4 आना 8 आना खाले हुन्थ्यो।
अँ साना। त्यो बेला नोटहरू थिएन?
त्यति बेर त्यो छाप लगाएको यो गान्धी इन्दिरा गान्धी, गान्धी महात्माको थियो, महात्मा गान्धी, उहाँको टाउको शुद्ध भएको त्यो चाराना भन्छ
महात्मा गान्धीको। हजुर हजुर। ए, उहाँको छाप भएको चाहिँ पैसाहरू आउँथ्यो।
आउँथ्यो। त्यो चलन थियो नि उहाँ अब नेपाली हुँदैन थियो।
हजुर। एउटा चाराना लिएर जानुभयो भने के के किनेर खानुहुन्थ्यो?
ए कति थोक खाइन्थ्यो, यस्तै खुर्माहरू आउँथ्यो, लड्डुहरू आउँथ्यो, यो बुजाको उसको मुरैको लड्डुहरू यस्तै खान्थ्यौँ हामी, धेरै खाँदैन थियौँ, अर्थ केही खाँदैन थियौँ।
ए, जे होस् धेरै सस्तो थियो त्यो बेलामा।
सस्तो सस्तो थियो, धेरै कुरा सस्तो थियो।
हजुर हजुर। अनि बुवा एउटा विद्वान हुनुहुन्थ्यो भनेर भन्नुभयो, अनि उहाँले केही कृतिहरू पनि निकाल्नुभयो त्यस्तो भनौँ न, केही लेखहरू निकाल्नुभयो अथवा के कविता सङ्ग्रहहरू केही गर्नुभयो उहाँले?
लेख्नुभयो, दुईपल्ट किताब छाप्नुभयो संस्कृतको।
ए हजुर।
उहाँ गुरुले भन्नुभयो अब यो किताब छाप्नुपर्छ भनेर।
ए
वैष्णव विषयको किताब छाप्नुभयो उहाँले, एकदम कति 5-6 वर्ष लागेर लेखेर, आफैले लेखेर, चस्मा पनि नलाइकन पुरा लेखेर खातामा एकदम।
ए ए हजुर।
उहाँको कामै त्यही भएको थियो। उहाँलाई काम अर्थ लागिएन घरमा, सब आफूले गरियो। अनि उहाँले लेख्नुभयो त्यसरी लेखेर, अनि त्यहाँबाट सबै उ गरेर किताब छाप्नुभयो।
हजुर। हजुर। हो।
किताब छाप्नुभयो उता महाकाली गएर छाप्नुभयो। अनि किताब छापेर आएपछि त्यसको प्रचार भयो सबैतिर, राम्रो भयो। किताब लिनेले लिए, नलिनेले लिएनन्, त्यस्तै भयो। अनि त्यो सकिएर फेरि अर्कापल्ट पनि त्यस्तै गरेर लेखेर छाप्नु भएको छ। अहिले चाहिँ धेरै छन् किताब, अहिले बिक्री भएको छ, पाइन्छन्, छन् घरमा थुप्रै छन्, बाक्साभरि छन् राख्नुभएको उहाँले।
ए, उहाँका किताबहरू अहिले पनि पाइन्छन्? हजुर। नेपाली भाषामै लेख्नुभएको किताबहरू होइन?
अँ सबै छ, नेपाली संस्कृतका छन्।
नेपाली भाषाकै छन्? संस्कृत र नेपाली दुइटै उल्था गरेका किताबहरू। हजुर हजुर।
उहाँले त्यस्तो गर्नुभएको छ। उहाँको त्यही हो विद्वान। अनि जजमान गर्न सबैले लगाउने, त्यो एक दिन बस्नुहुन्न त्यो घर, जजमान गरेरै सबै यत्रो 9 जनाको जान थियो, 9 जनाको जान सबै पाल्नु भएको उहाँले।
हजुर हजुर हजुर। त्यो बेलामा तपाईँहरूको जुन पढ्ने बेला हुन्थ्यो नि, त्यो बेलामा चाहिँ छोरा र छोरीमा कस्तो थियो भेदभाव? छोरीले पढ्नु हुँदैन अथवा पढ्नु पर्दैन भन्ने खालको, अथवा छोराले चाहिँ पढ्नुपर्छ भन्ने हुन्छ नि सोच, त्यो बेला कस्तो सोच थियो त्यो बेलाका मान्छेहरूमा?
त्यस बेला अब त्यति चलनै थिएन, छोरी पढ्ने होइन छोरा चाहिँ पढाउनुपर्छ भन्ने थियो चलन।
तपाईँले केही बुझ्नुभयो त छोरी किन नपढ्ने भनेर भन्नुभयो होला उहाँहरूले?
केही कुरा बुझ्यो, अब छोरीले नपढ्दा यस्तो हुँदो रहेछ भन्ने नि बुझ्यो, बुझ्नुले।
होइन, मतलब उहाँहरूले किन पढ्दैन, पढ्नु पर्दैन भन्नुभएको रहेछ त?
उहाँहरूले अब घरमा त्यस्तै दुःख छ भने नपढ्ने भनेर भनेको हो, सक्दैनन् गर्न धेरै, अब स्कुलमा धेरै लेख्नुपर्छ, लानुपर्छ, खाता किताब किन्नुपर्छ, अनि नाउँ लेख्नु पऱ्यो,
हजुर। किन्नु पर्यो। अब छोरीलाई एक हिसाबले त्यो बेला यस्तो पनि थियो होला, छोरीलाई पढाउने किन, आखिरीमा ऊ घरको काम गर्ने न हो भन्ने खालको सोच त्यो बेलाको मान्छेहरूमा थियो, समाजमा थियो होइन?
घरको काम गर्ने थियो।
त्यो कारणले गर्दाखेरि पनि छोरीलाई पढाउनु पर्दैन भन्ने एउटा भावना थियो। तर अहिले त धेरै विकास भइसक्यो मान्छेको बुद्धिमा होइन?
अहिले धेरै भयो, बुद्धिमा भयो। अहिले त बुढाबुढीलाई पनि पढाउँछन् अहिले, त्यतिखेर नपढेकालाई बुढाबुढीलाई पनि पढाउँछन् अहिले।
हो, त्यतिखेर नपढेका बुढाबुढीलाई पनि अहिले प्रौढ शिक्षा पढाएर होइन सबै अक्षर चिन्ने।
महिला शिक्षा पढाउनै पढाउँछ
हजुरले पढ्नुभयो त?
पढेको
लेख्न पढ्न कस्तो?
अलिकति मात्रै हो मेरो, थोरै
पढ्न अक्षर पढ्न जान्नुहुन्छ?
अलिअलि मात्रै हो, आफ्नो नाउँ मात्रै
के आफ्नो नामहरू, नाम यसो साइन गर्नु पर्यो भने
हो। अब घर गृहस्थी भएपछि धेरै पढ्न पाइँदैन पनि, फुर्सद पनि हुँदैन।
फुर्सद पनि हुँदैन।
त्यसमा पनि अब सबै एउटैले गरेपछि अब घर अर्को गर्ने मान्छे हुँदाखेरि आनन्द हुन्छ, गर्ने मान्छे नहुँदाखेरि मनमा अलिक हुन्छ कि अनि काम गर्नु हो कि पढ्नु हो कि के गर्नु हो।
भनेपछि काम गर्ने कि पढ्ने? हजुर।
अब त्यो पढेका ठाउँमा होमवर्क गर्न दिइहाल्छन् धेरै, अनि त्यो लेख्नु कि उता भात पकाउनु
हो, लेख्नु कि आफ्नो भात पकाउनु कि होइन बिहा बाछा हेर्नु कि?
लेख
हो त,
गाई बाछा हेर्नु कि अब गाई दुहुने लिएर सबै हरेक कुरा आफैले गर्नु पर्थ्यो।
आफै गर्नु पर्यो।
अनि त्यही भएकोले गर्दा श्रीमानको चाहिँ त्यही हो, लेख्ने अनि हेरचाह गर्ने, यताउता घुम्ने ओर्ने, त्यही हो, त्यति।
हजुर। अलिकति समाजमा त्यस्तो चालचलन भइदिएको भए त सायद होइन जसरी पनि टाइम निकाल्नुपर्छ पढ्नलाई भन्ने हुन्थ्यो होला।
अब पोखरा जानुभएको छ पोहोर सबैले विद्वान मानेर अब ओढाउने सबै मान सम्मान गरे ओरे, सबै राम्रो भएको, राम्ररी नै भएको हो।
हजुर। हजुर। अब अहिलेको यस अवस्थामा आइपुग्दाखेरि तपाईँलाई यो जीवन, यो मान्छेको जीवन जिन्दगानी के रहेछ भन्ने सोच्नुहुन्छ? के हो यो जिन्दगानी? मान्छेको जीवन के हो?
अब यस्तै रहेछ भन्ने भयो नि।
यस्तै रहेछ भन्ने भयो त्यति है, यस्तै रहेछ, त्यस्तो बेला थियो,
अब जिन्दगी यस्तै रहेछ, अब यस्तै गर्नुपर्ने रहेछ भन्ने भयो।
त्यस्तो बेला थियो, यस्तो बेला आयो होइन, अब कस्तो आउने हो।
कस्तो आउने हो।
हो।
अब बुढाबुढी हुँदै गएपछि कति दुःख पीडा हुने हो, के हुने हो, कसो हुने हो, त्यही पिर आउँछ नि त अलिअलि होइन।
हजुर। अनि पिर आउँदाखेरि यसो के भगवान्लाई पुकार्छन् नि, के गर्नुहुन्छ?
भगवान् पुकार्नुपर्छ। भगवान्को अब आफूले पनि गर्ने गरे हो। भगवान्को पुकार्दाखेरि अब यस्तै हो नि, भगवान्ले राम्रो रक्षा पनि गर्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ भगवान्ले, धेरै कुरा।
हो। मान्छेलाई दुःख किन आउँछ होला जस्तो लाग्छ?
दुःख भन्ने कुरा त अब न
नआए पनि हुन्थ्यो नि त यो दुःख त, किन आउँछ होला जस्तो लाग्छ? के आफ्नो कर्म
आफ्नो कर्म मुख्य कर्म हो, कर्मले चाहिँ त्यस्तो गराउँछ।
पहिलाको कर्म हो कि आफूलाई थाहा हुँदैन, आफूले पहिला के गरिएको थियो अहिले भोग्नु पर्यो होइन, अनि दुःख लाग्छ अहिले।
के त्यही त, त्यही हो।
अब तपाईँको जीवनमा तपाईँले सबभन्दा आफ्नो जीवनको एउटा खुसीको बेला भनेर कुन बेलालाई मान्नुहुन्छ अथवा सम्झिनुहुन्छ जीवनभरिमा? तपाईँ अहिले त अब यति बेला आइपुग्नु भयो नि त, अब यसो पुराना ती कुराहरू सम्झिँदा म यो बेलामा निकै खुसी भएको थिएँ भने जस्तो कुन बेला लाग्छ तपाईँलाई?
खै अब कहाँ बसिन्छ, के गरिन्छ, अब कस्तो भएर हिँडिन्छ, कस्तो भएर प्राण जान्छ, त्यही सोचिन्छ।
अहिले त हो, तर तपाईँ अहिले बितेका कुराहरूको मैले कुरा गरेको।
बितेका कुराको
पहिला तपाईँले आफ्नो जीवनमा भनौँ न, तपाईँ अब अलिअलि बुझ्ने भएपछि अब विवाह गर्नुभयो, सन्तान भए, सन्तान पढाउनु भयो, पालन पोषण गर्नुभयो, सबै कुरा भयो नि त, अहिलेसम्म आइपुग्नु भयो होइन।
भयो भइसक्यो।
यो बिचमा तपाईँको सबभन्दा खुसी भएको दिन कुनै याद छैन त्यस्तो? तपाईँ निकै खुसी हुनुभयो त्यो बेलामा, कुन बेला खुसी हुनुभयो?
खुसी नै भयो त्यस बेलामा। अब
कुन थियो बेला सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
त्यति सम्झिँदैन।
सबै बेला खुसी नै थियो त्यसो भए।
खुसी नै थियो, खुसी नै थियो। उहाँ चितवन बस्दाखेरि चाहिँ चितवन बस्दा चाहिँ खुसी नै एकदम थियो।
नसम्झनुको मतलब त्यही हो, सबै बेला खुसी नै थियो।
यो झापा आएपछि अलिकति अलिअलि त्यही हो, दुःख भन्ने कुरा त्यस्तै हो नि।
अलि गाह्रो भयो,
अब आफ्नै लागि अर्काको गरे होइन, आफ्नै हो।
ठाउँ बदलियो अनि त्यसले।
ठाउँ बदलिएपछि त्यस्तै हो।
हजुर। अनि तपाईँले आफ्नो अब भगवान् मान्नै पर्छ भन्नुभयो, अनि भगवान् कसरी मान्नुहुन्छ त? जस्तै बिहान उठेपछि पूजापाठ पनि गर्नुहुन्छ, मन्दिर सन्दिर पनि जानुपर्छ भन्ने भावना छ, अथवा होइन भजन कीर्तन घरै बसेर यति हो भगवान्लाई गर्ने भन्ने छ, अथवा के गर्नुहुन्छ भगवान्लाई?
सबै कुरा हुन्छ।
हजुर।
भजन कीर्तन गर्ने, बिहान नुहाइधुवाइ गर्ने, यस्तै टिका लगाउने, न्यास दान गर्ने, अनि अब यसो भगवान्लाई यसो फुल चढाउने होइन, त्यही त छ हाम्रो।
हजुर। हो।
अनि त्यो गर्ने, अनि भजन कीर्तन।
को भगवान् मान्नुहुन्छ हजुरले?
हामी यहाँ सबै भगवान् मान्छौँ।
सबै भगवान्। हजुर।
अब विष्णु भगवान् पनि, शिवजी, लक्ष्मी, सबै नारायण, सबै भगवानै मान्छौँ।
हजुर।
सबै मान्छौँ हामीहरू।
यी भगवान्हरू के अलग अलग हुनुहुन्छ कि एउटै हुनुहुन्छ सबै?
एउटै अब हुन त यो शिवजी चाहिँ अलि अलग भन्छन् मान्छेले भन्न चाहिँ हो, मन्दिरै अलग्गै बनाएको छ उता पनि, झापातिर पनि पूजा गर्ने गर्ने पनि अलग्गै राखेका छन्।
हजुर। हजुर हजुर।
लक्ष्मी भगवान् भन्ने यो वैष्णव विषयको भगवान् हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। लक्ष्मी भनेको अब हामी वैष्णव भए जस्तै हो।
अनि जो ए हजुर हजुर।
यति अग्ला मूर्ति भगवान् ल्याएर राख्नु भइरहेछ मन्दिरमा, ठुलो मन्दिर छ।
हजुर। अनि भजन पूजा आजा गर्दाखेरि के हुन्छ? भनौँ आनन्द आउँछ अथवा मलाई भगवान्ले हेर्नुहुन्छ भन्ने हुन्छ अथवा के हुन्छ त्यस्तो पूजा गर्दा?
अब बिरामी भएर धेरै सुत्या छ भने अब यसो नुहाइधुवाइ गरेर यसो तिलकहरू लगायो भने भगवान् सम्झ्यो भने त्यसै आनन्द अलग्गै हुन्छ, आनन्द भएर आउँछ र
हल्का हुन्छ, जिउ अलग हुन्छ, रोग कम भए जस्तो हुन्छ।
रोग अलिक कम्ती भए जस्तो हुन्छ।
हजुर हजुर।
मलाई चाहिँ त्यस्तो हुन्छ, अरूलाई के हुन्छ होइन, मैले चाहिँ त्यसरी गरेर गरेको हो।
त्यस्तो अनुभव गर्नुहुन्छ तपाईँले आफू?
अहिले पो म अहिले यहाँ नसकेर छोराले यहाँ लगाइदिँदैछन्, सकेको छुइनँ।
ए हजुर।
मैले घरमा पुरा पूजा गर्ने हो। श्रीमान यताउता हिँडिरहनुहुन्थ्यो, अब अहिले थला परेपछि सुतिरहने, उठ्न नसक्ने, आफूले गरियो नि त सबै कुरा।
हजुर। हो।
छोरा बुहारीहरूलाई कता लगाउनु, उनीहरू बाहिर फेरो गरिरहने, अब त्यस्तै हो। त्यहाँ भएका अब यहाँ भएका यहीँ छन्, उनीहरू अब पुराण भन्ने ब्यासमा बसेर भए होइन, अब राम्रो छ।
हजुर।
यहाँ।
अहिले तपाईँले यसरी तपाईँका छोराहरू ठाउँ ठाउँमा हुनुहुन्छ, अब कोहीले पुराण भन्नुहुन्छ, कोहीले के गर्नुहुन्छ, छोरीहरू पनि आफ्नो ठाउँमा जानुभएको छ। अब कस्तो सोच्नुहुन्छ मनबाट, आनन्द हो मेरा छोराहरू त राम्रो गर्दैछन्, ठिक छ सबै भन्ने आनन्द सोच्नुहुन्छ अथवा के सोच आउँछ मनमा अहिले तपाईँको?
मलाई अहिले केही आउँदैन, अहिले राम्रो छ। छोराहरूले सबैले गरेका छन्, धेर विशेष त यहाँको छोराले गरेका छ, अनि अरूले त्यति ऊ छैन।
यस उहाँले निर्वाह गर्नुभएको छ अरूले पनि।
माइलो छोरा धेरै गरेको छ। पोहोर पनि ल्यायो उसैले, प्लेनमा आएर गरेको।
हजुर।
अहिले पनि अब म अहिले त्यो म नआउने स्थिति मेरो त्यस्तो त्यो दुख्ने छाती त्यस्तो भयो।
हो।
औषधि खाइरहेको छु, यत्तिकै खाइरहेको छु, उसैले किनेको औषधि हो, त्यसले भएन, त्यसले भएन र साह्रै भएको एकदम।
हजुर।
अनि अब माइलो छोरो यता आउने भएको रहेछ र अनि उसलाई पनि प्लेनको टिकट काटिदिएको, अनि मेरो पनि काटेर दुईजना सँगै आउन सक्ने पारेर उसले लिएर आएको मलाई अस्ति।
ए हजुर हजुर हजुर।
अनि बाहिर बाहिरैबाट उहाँ अस्पताल गएको, बाहिर बाहिरबाट 13 दिन बस्यो अस्पताल र अस्ति आयो, यहाँ ल्याएको, अलिक राम्रो।
बिरामी हुँदाखेरि डर, त्यस्तो डर लाग्ने, अब के भयो यस्तो भन्ने जस्तो हुँदैन, डर लाग्दैन?
डर त लाग्यो, लाग्न चाहिँ अब त्यहाँ आइसीमा राखेको थियो।
हजुर हजुर।
एकपल्ट के भयो भने अब दुई तिन दिन भएको थियो, त्यसै झस्किने क्या। अहिलेसम्म म अस्पताल बसेको होइन, आजसम्म हुँदा पनि अस्पताल बसे होइन, जडीबुटीले नै मलाई निको पार्थे। अब यहाँ पनि चितवनमा पनि अस्पताल बसेकै होइन, अनि यहीँ आइकन यहीँ काठमाडौँ आइकन अस्पताल बस्नु परेको अस्ति।
ए
अलिक झस झस गरेर दुईपल्ट झस्कायो
ए डर भित्रबाट आयो।
सुत्दाखेरि। अनि औधी ज्वरो आयो, त्यो चिसो ठाउँ यो, गर्मी भएको ठाउँमा बस्या, चिसो ठाउँ, ज्वरो आयो एकदम।
हजुर हजुर।
अस्पतालमा बस्दा त्यस्तो भयो।
रोगसित मान्छेलाई डरै लाग्छ होइन?
रोगदेखि नै डरै हुन्छ, तर रोगदेखि त्यस्तो डर थिएन, मेरो धेरै रोगै थिएन। अब त्यही छाती दुख्ने थियो, अरू थिएन, अरू सबै गरेको। अब ब्लड झिक्दै दिँदै गरे, यत्र यत्र भएको थियो यी पाखुरा दुइटै सबै अहिले हटे।
हजुर।
अनि
अब अहिले चाहिँ मलाई ठिक भयो, अब म सन्चो हुन्छु भन्ने ढुक्क हुनुहुन्छ। धेरै कुरा त
मलाई अब सन्चो होस्, राम्रो होस् भनेर म अस्पतालबाट अब म धेरै आइरहनु नपरोस् भनेर म आएको।
र धेरै कुरा त के हुन्छ अरे भन्दाखेरि रोगहरू जति छन् नि भित्र मन दह्रो गरायो भने त्यो कारणले पनि आधाभन्दा धेरै रोग चाहिँ त्यसले सन्चो हुन्छ। डाक्टरले दिएको औषधि जुन छ त्यो औषधिले जम्मा 40% अथवा 30% मात्रै काम गर्छ। त्यसमा विश्वास र आफूले भित्र दह्रो गर्यो भने त्यो रोग आफै सन्चो हुँदै जान्छ भनेर भनिन्छ।
सन्चो हुँदै जान्छ हो।
हजुर।
यहाँ घरमा आएपछि केही छैन मलाई, पकाएर खाना दिएका छन्, 2 3 5 पल्टसम्म दिएका छन्, अनि चक्कर गरेका छन्, औषधि खाएकी छु, त्यो झस्किने ओर्ने डर केही छैन, आनन्द छ।
हजुर। छैन। अब तपाईँको पुरा समग्र जीवनमा आफूलाई केही यस्तो घटना एउटा यस्तो घट्या थियो, कस्तो रमाइलो थियो भने जस्तो केही भन्नुपर्ने केही त्यस्तो घटना छ भने भनिदिनुहोस् न हामीलाई, के छ, हामीलाई त थाहा हुँदैन।
घटनाहरू केही छैन,
यस्तो रमाइलो समय अथवा
रमाइलो गरियो, अब घटना पनि त्यसरी गयो भयो, अब घटना पनि छैन, अहिले ठिकै छ।
अहिले समग्रमा सबै कुरामा सन्तुष्ट हुनुहुन्छ हजुर, छोराछोरीहरूसित, आफ्नो जीवनसित?
सन्तुष्ट छु म। मुख्य अब बुढाबुढीलाई स्याहार गर्ने मुख्य अलिक डर हुन्थ्यो, त्यो कुरा सबै भइसक्यो।
हजुर।
अब मैले मेरो जन्मदिने आमालाई नै मैले गरेँ, आमा जानुभयो, आमाको राम्रो गरियो काम काज राम्ररी गरियो, मेरै घरमा जानुभएको आमा।
हजुर
अनि बुवा पनि त्यसरी भएर बुवाको नि एकदम राम्रो गरेको, पुराण लगाएको पोहोर वर्षादिनमा यी छोराहरू सबै उहीँ बसेर गरेर गरेको, एकदम राम्रो गरेको छ।
हजुर। ए
राम्रो गरेकोमा राम्रो भइराखेको छ।
भन्नाले मैले यसरी राम्ररी सेवा गरेँ, बुढाबुढीहरूलाई तारेँ, मलाई राम्रो भएको छ भन्ने अनुभव हजुरले गर्नुभएको छ होइन?
गरेको छु, गरेको छु,
सेवा गरेपछि त्यसको फल पाइन्छ, त्यसको मतलब।
पाइन्छ। मलाई अब मैले सबैको गरिसकेँ, आफ्नो कस्तो के हुने हो र आफू गएपछि पनि छोराहरूको के हुने हो, छोराहरूको बुहारीहरूले गर्न सक्छन् कि सक्दैन, के हुने हो, त्यता पनि सोच आउँछ।
त्यहाँसम्म पनि अझै चिन्ता बस्छ है यो मान्छेको।
कहिले कहिले त्यस्तो हुन्छ, कहिले कहिले नि त्यस्तो
हजुर हजुर। हो, आफूसम्म नभएर आफूभन्दा तलतिरको पनि चिन्ता छ।
है।
चिन्ता छ,
तर चल्छ त यो त यस्तै हो, यो संसार यस्तै हो। हजुरले चिन्ता गरे पनि त्यो त्यस्तै चल्छ, हजुरले चिन्ता नगरे पनि त्यो त्यस्तै चल्छ।
चल्छ
त्यसो हुँदाखेरि सबभन्दा राम्रो के त भन्दाखेरि
चल्छ। त्यो सोचाइ कहिले कहिले आउँछ, कहिले कहिले आउँछ, अरू बेला आउँदैन, आनन्दै हुन्छ त्यो सोचाइ।
कहिलेकाहीँ आउँछ। हो हो, चिन्ता भन्ने कुरो नगर्दा राम्रो, किन भन्दा प्रकृति हो, चल्दै जान्छ।
नगर्दै राम्रो हो, होइन नगर्दा हो, जे गर्लान् जसो गर्लान् भन्ने सोचाइ हुन्छ हुन त।
हजुर,
तर मेरो चाहिँ के हो छोरा छोरी हो उस्तै होइन, माया हुन्छ, माया मोह हुन्छ, मायाबाट हो नि त त्यो भएको होइन, मायाबाट त्यो हुन्छ।
कता हो कता, त्यही छोराछोरीको मायाबाट त्यो भएको।
अनि त्यही भएकोले गर्दा अब बुवाहरूको सबै हजुरआमाहरूको त देखेँ, सबैले देखेँ गरेको, अब यिनीहरूको गरेको देख्न पाइँदैन।
हजुर।
अब आफू गइयो भने पहिले अनि देख्न पाइँदैन, अन्त देख हुन्छ त हुँदैन त।
हो, ओहो, कस्तो होला भन्ने एउटा
त्यो अलिकति आनन्द हुन्छ, माया भन्ने मायाले हो, अरू होइन कि।
राम्रो होस् भन्ने हो, आशीर्वाद दिने हो, बाँकी कुरा हुँदै जान्छ, त्यसमा चिन्ता लिनु चाहिँ परेन, होइन?
अँ अँ चिन्ता लिएको छैन अहिले। अब त्यस्तै हो, कहिले कहिले हुन्छ त्यस्तो, नभए अरू बेला हुँदैन, कहिले पनि हुँदैन।
हजुर, अरू नाति नातिनाहरू सबैबाट राम्रो माया पाउनु भएको छ।
राम्रो छ, नातिना थुप्रै छन्, नातिनाहरूले राम्रो गरेका छन्।
कति भयो तपाईँको नाति नातिना?
4 बाई 4वटा नातिना छन्, नातिहरू छन्।
हजुर।
नातिनी त 7वटी कि 8वटी कति छन्, जोडी जोडी छन्। माइला छोराका छोरी छोरी छन्,
छोरातिर छोरीतिर सबै गरेर कति भयो जम्मा?
थुप्रो 20-22 कति छन्।
फौज एउटा भयो।
फौजै छ, फौजै छ।
हजुर। अब अन्तिममा तपाईँले एकजना अब अनुभव पाइसक्नु भएको एकजना ज्येष्ठ नागरिकको हिसाबले अब हजुर एउटा पाको बनिसक्नुभयो नि त, अब यो उमेरमा आइसक्नुभयो, धेरै कुरा भोग्दै आउनुभयो, जीवन के हो थाहा भयो, दुःख के हो थाहा भयो, होइन, कसरी जीवनलाई हामीले बाँच्नुपर्छ भन्ने कुरो सबै भोग्नुभयो।
बोक्दै आएको।
अब त आफ्नो अनुभवको आधारमा अहिलेको पुस्तालाई के भन्न चाहनुहुन्छ एउटा उपदेश जस्तो?
राम्ररी पढुन्, राम्रो गरेर जाउन्, अब राम्रो होस् भन्ने हुन्छ।
हजुर, सबैलाई आशीर्वाद।
तिनीहरूले पनि राम्ररी सबै ज्ञान बुद्धि जानुन्, राम्रो होस्, नराम्रो कर्म नगरून्, राम्रो कर्म गरेर राम्रो होस्, राम्रो भएर जाओस् भन्ने हुन्छ सोचाइ आफूलाई पनि।
हजुर, अच्छा,
आफ्ना छोराछोरी पनि त्यसो गरियो होइन।
सबैका त्यस्तै होस्।
सबैलाई त्यस्तै हो, छोराका छोरीका जसका पनि त्यस्तै भएर जाउन् भन्ने आफूले सोचाइ छ। राम्रो भएर जाओस् भन्ने छ।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई, धेरै कुराहरू सुनाउनु भयो, आफ्ना अनुभवहरू सुनाउनु भयो, कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
त्यही। नमस्कार।
दर्शक, उहाँ हुनुहुन्थ्यो आमा लिला देवी पाेखरेल। उहाँसँगको अन्तरङ्ग कुराकानी सँगसँगै आजको समय सीमा पनि समाप्त भइसकेको छ। यसका साथसाथै क्यामेरामा प्रेम गुरागाई तथा सञ्जय राईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हेर्दै गर्नुहोला आध्यात्म टेलिभिजन। हस्त नमस्कार।